मेल्लेख अछाम युट्युब च्यानलमा स्वागत छ। हाम्रो मेल्लेख अछाम युट्युब च्यानललाई तपाईले यदि लाइक, कमेन्ट र सेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेल्लेख अछाम युट्युब च्यानललाई सब्सक्राइब गरेर संसारभर पुर्याउन म आग्रह गर्दछु। हाम्रो यस मेल्लेख अछाम युट्युब च्यानलबाट हाम्रो अछाम जिल्लामा भएका हरेक गतिविधिहरूलाई चाहिँ हामी यो मेल्लेख अछाम युट्युब च्यानलमा समेट्ने प्रयास गर्नेछौँ। आज मैले भिन्नै प्रकारको शीर्षक लिएर आएको छु, जुन शीर्षक रहेको छ ज्यानमारा सडक, जुन नागरिक न्युजबाट चाहिँ साभार गरिएको छ, जुन खम्म खत्रीद्वारा लेखिएको जुन समाचार पत्र पत्रिकामा लेखिएको, जुन खम्म खत्रीद्वारा लेखिएको जुन ज्यानमारा सडक भन्ने एउटा चाहिँ जीव दुर्घटना अन्तर्गत रहेर यो लेखिएको छ। जुन त्यो कुरालाई म साभार गर्दै आफ्नै शैली र आफ्नै आवाजबाट तपाईँको माझमा म यो प्रस्तुत गर्न गइरहेको छु। तपाईँले धैर्यतापूर्वक सुन्नुहोला र यदि तपाईँलाई यो कुरा अन्य व्यक्तिहरूसँग पुर्याउनु मन छ भने सबैलाई सेयर अनि गरेर सबै ठाउँ पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँको साथमा म प्रेमबहादुर साउद। आजको जुन तपाईँलाई अघि नै भनिसकेँ, आजको जुन ज्यानमारा सडक भनेर तपाईँको आजको शीर्षक रहेको छ, म त्यो विषयसँग सन्दर्भ रहेर म तपाईँको माझमा यो कुरालाई प्रस्तुत गर्न गइरहेको छु। अछामको मेल्ले गाउँपालिका 7 नन्देगडाको कौशी साउद भदौ 13 गते शुक्रबार बिहानै छोरीलाई बजारबाट चाउचाउ बिस्कुट ल्याइदिने भन्दै फर्काउँदै थिइन्। मुलाको भारी बोकेर हिँड्ने लागेको देख्दा 2 वर्षको कान्छो छोरा गणेश उनलाई पन्छ्याउँदै रोइरहेको थियो। आफू बजारबाट छिट्टै फर्किने र चक्लेट ल्याइदिने भन्दै उनी रोइरहेको छोरालाई छोडेर हिँडिन्। उनीसँग उनकी सासू नाता पर्ने कित्ती पनि आलुको भारी बोकेर उनीसँगै साफे बगर लागिन्। बजारमा नन्देगडाको आलु र मुलाको माग बढी भएकाले उनीहरूको धेरै बेर बजारमा कुर्नु परेन। मुला बेचेको पैसाबाट घरका लागि चाहिने सामान र छोराछोरीको चाउचाउ बिस्कुट चक्लेट किनेकी थिइन् दुवैले। कौशीले छोराछोरीलाई बिहान गरेको बाचा पुरा गर्न पाएनन्। कौशीले बिहान छोराछोरीमा बाचा गरेको पुरा गर्न पाएनन्। घर पुग्न करिब 10 मिनट जति बाँकी थियो। नन्देगडा बजारको मोडमा जीप भिरबाट खस्यो। कौशी र कित्तीको घटनास्थलमै ज्यान गयो। जीप दुर्घटनाको दृश्य आमाको बाटो हेरिरहेका छोराछोरी समेतले देखे। कित्तीका 4 छोराछोरी र कौशीका 5 छोराछोरी छन्। दुवैका श्रीमान रोजगारीको सिलसिलामा भारत छन्। आमा चढेको गाडी आयो भन्दै बच्चा बच्ची खुसी भएर कराइरहेका थिए। मङ्गलासेनी आधारभूत विद्यालयका शिक्षक भीमबहादुर सार्कीले भने, पर घर पुग्ने लाग्दा जीप पल्टियो। सडक साँघुरो छ, सडकमा मोड्नै पुग्दैन, ब्याक गरेर मोड कटाउनु पर्छ। तर ड्राइभरले सिधै मोड कटाउन खोजे, गाडी भिरबाट खसिहाल्यो। दुर्घटना घाइते 5 जना मध्ये 21 वर्षीय जीप चालक निरप साउद र कुस्कोटका 17 वर्षीय सुमन साउद गम्भीर घाइते भएका छन्। बयलपाटा अस्पतालले सुमनलाई धनगढी र निरपलाई काठमाडौँ रेफर गरेको छ। सिकारु चालक र गाडी गुडाउने नहुने सडकमा गाडी गुडाएपछि दुर्घटना भएको प्रहरीको भनाइ छ। गत असारमा चौरपाटी गाउँपालिका 2 सोखटमा सडकको दयनीय अवस्था र सिकारुले ट्र्याक्टर चलाउँदा 3 जनाको ज्यान गएको थियो। बिना लाइसेन्सका चालकले जिद्दी गरेर चलाउँदा 3 जनाको अकालमै ज्यान गुमाउनु परेको थियो। जीपमा सवार मेल्ले गाउँपालिका 5 बिन्देवासिनीका 20 वर्षीय अर्जुन विकले गाडीबाट हाम फालेर ज्यान जोगाए। उनी सामान्य घाइते भएका छन्। ड्राइभरले गाडी मोड्न सकेन। सडकको मोड निकै डर लाग्दो छ, उनले भने, म छिटो भएर हाम फालिहालेँ, तर चोट लागेन। बाटो अप्ठ्यारो छ भन्दा भन्दै गाडी त्यहाँबाट लग्यो।
ड्राइभरले त्यो मोड निकै साँघुरो छ, गाडीले लैजान सकिँदैन। मेल्लेख गाउँपालिकाका एम्बुलेन्स चालक गणेश बोहराले भने, त्यो बाटो छोटो हुन्छ भनेर धेरै गाडीवालाले त्यहाँ सडकबाट जोखिम मोलेर गाडी तिर्ने गर्छन्, गाडी लिने गर्छन्। मेल्लेखका अधिकांश सडक बर्सातका कारण बिग्रेका छन्, तर पनि जोखिम मोलेर गाडी गुड्न छोडेका छैनन्। चुनावमा अधिकांश जनप्रतिनिधिले सडक पुर्याउने बाचा गरेकाले अहिले ज्यानमारा सडक बन्दै गरेको मेल्लेख गाउँपालिका 6 सोणसाका यादव भट्टराईले बताए। जथाभावी सडक पुर्याउने होडबाजीले मनपरी तरिकाले सडक खनिएका छन्। भट्टराईले भने, दुर्घटना भएको त्यो ठाउँमा गाडी गुडाउन मिल्दैन। राम्रोसँग हात नबसेको चालकलाई त झनै गाह्रो हुन्छ।
ल ल ल, कहाँ पुगाउनु पर्ने त्यहीँसम्म तान्नु।
ज्यानमारा सडक त्यसमा पनि सिकारु चालकले गर्दा समस्या निम्तिएको उनले बताए। आर्थिक वर्ष 2075-76 मा अछाममा विभिन्न सवारी दुर्घटनामा परी अछाममा 13 जनाको ज्यान गएको छ।
तान्ने हो कि है?
जिल्ला ट्राफिक प्रहरी कार्यालय अछामको रेकर्ड अनुसार विभिन्न सवारी दुर्घटनामा परी 13 जनाको ज्यान गएको हो, जसमा 8 ट्र्याक्टर दुर्घटनामा 8 जना, 3 ट्रक दुर्घटनामा 2 जना, जिप दुर्घटनामा र 1 जना मोटरसाइकल र अन्य 2 जना गरी 13 जनाको ज्यान गएको हो। ज्यान जानेमा 5 पुरुष र 2 महिला, 4 बालिका र 2 बालक रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले साफेफरका निमित्त कार्यालय प्रमुख दीपक बोहराले दिए। 13 जनामध्ये अधिकांशको खराब सडक र तीव्र गतिका कारण ज्यान गएको उनको भनाइ छ। साँघुरो र मापदण्ड विपरीतका सडक अनि सिकारु चालकका कारणले ग्रामीण सडकमा दुर्घटना बढेको बोहराले बताउँदैछन्। तपाईलाई आजको यो ज्यानमारा सडकको शीर्षक कस्तो लाग्यो? तपाईलाई कुनै प्रतिक्रिया सुझाव छ भने हाम्रो यस भिडियोको अन्तिममा तल रहेको कमेन्ट बक्समा तपाईले आफ्नो सुझाव सल्लाहलाई चाहिँ राख्नुहुनेछ भन्ने आशा गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।